एकादशी महात्म्य स्वागत तथा विदाई र भजन कीर्तन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूमा समाजको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म समाजको सचिव कपिल मणि ज्ञवाली। यसै गरी गुरु कृष्ण सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
लक्ष्मी नारायण भगवानको, सद्गुरुदेव भगवानको, साम्ब सदाशिव पार्वतीको, आजको पाप मोचनी एकादशीको।
यो माया भन्ने मेरो रसरङ हो क्या। यो मऱ्यो भने मान्छे बाँच्दैन अरे। अनि त्यो सिँगार रसरङ भनेको चाहिँ नि मान्छेमा त्यो तल जाँदै गयो भने नि उसको त्यो आत्मबल पनि घट्दै जान्छ। त्यसकारण राम्रो हुनु, चटक्क पर्नु, खानु लाउनु, मिठो गर्नु, साथीहरूसँग माया
सही हो। सही हो, सही हो, सही हो।
गफै त हो है।
भएर हाम्रो एकादशी महात्म्य 15 दिन 15 दिनमा हाम्रो महात्म्य हुन्छ यहाँ। हाम्रो नेपालबाट आउनुभएका नयाँ
यो कुरो त नेपालमा पनि गर्छौँ होला नि है।
भनौँ आगन्तुक, उहाँहरूलाई स्वागत अभिवादन। फेरि फेरि भेटौँ। जानेलाई पनि हाम्रो अब
हजुर।
हाम्रो अनुहार निकालिदिएकोमा तपाईँलाई धेरै धेरै जस्तो म छु त्यस्तै आउनुपर्छ है सर।
ल, धेरै धन्यवाद। स्वागत छ।
सबैको यस्तै रीति हो।
म जस्तो छु त्यस्तै हुनुपर्छ है सर।
बिदाई, फेरि भेटौँला, बिदाई कार्यक्रम हुन्छ यहाँ। र अहिले मैले अब छिटै नै यो समयको पाबन्दीलाई अब मध्यनजर गर्दै एकादशी महात्म्य सुरु गर्न गइरहेको छु। हरि ओम। हरि ओम। हरि ओम। ओमकार गरियो भने सबै देवी देवताहरूको प्रार्थना हुन्छ भनेर हामीले ओमकारबाट सुरु गर्छौँ। हामी सबैले बिहान दुई तीनचोटि, पाँचचोटि, सातचोटि, 11चोटि, 21चोटि कति हुन्छ ओमकारको ध्वनि लगायो भनेदेखि अत्यन्तै राम्रो, शरीरमा ऊर्जा, शान्ति मिल्छ बिहान पनि। पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। को, राधा सर्वेश्वर भगवानको, साम्ब सदाशिव भगवानको, हाम्रा समस्त कुलपितृहरूको। अथ चैत्र शुक्लैका एकादशी। सूत उवाच। देवकी नन्दनं कृष्ण वासुदेवात्मकं हरिं नमस्कृत्य वक्ष्यामि महापातकनाशनम्। युधिष्ठिर उवाच। पहिल्यै भनौँ, यो एकादशीको उपासना गर्नेले महापातक पनि जस्तै सुकै पाप पनि नाश हुने भनेर चाहिँ भनौँ। यो महापातकनाशनम् भनेर युधिष्ठिर उवाच। कृष्णेन कथितानि महात्मनाम् एकादशी महात्म्यानि नानापहरणीय च। अष्टादश पुराणाभ्यो विविधानि नानाख्यायुतानि च। तानि वक्ष्यामि भो विप्रा शृणु सुसमाहिता। युष्मां भक्त्या चैवात्र समुपस्थितं। युधिष्ठिर उवाच। वासुदेव नमस्तुभ्यं कथस्व ममाग्रतः। चैत्रस्य शुक्लपक्षे तु किन्नामैकादशी भवेत्। वसिष्ठ यमगाथाञ्च प्रगत कृपया पृच्छे। दिलीप उवाच। भगवन् श्रोतुमिच्छामि कथस्व प्रसादतः। भाग्नैव तत्त्ववसरोपत्ते पुण्यदायकम्। चैत्रमाससिते पक्षे किन्नैकादशी भवेत्। दुःखे महार्दितहं किं करोमि कथमामि पतितः पापेन पीडितः इति स्मृत्वा मनास नाश सम शर्म लभते स्तुषा। चचार काम रूप राक्षसः निर्घृणा पापनिरतो वीरपुरुषार्थक न सुखं लभते रात्रौ न दिवा पापा पीडिता ललिता दुहिता व्यापी पति भुन्मण्ड मुने रौद एकादशी नाम्नी या कृत्वा कामदा पुरुषोत्तम भवेत् विश्व पाप दोष प्रयासति इति श्रुत्वा भुवन मुनेश्वर्या ललिता हसिताभवत्। उपैशेष एकादशी राजन् द्वादशी दिवसे तथा तु यतद्व्रतं चीर्णकामतया पोषणं तस्य वर्तमानोऽपि तत्क्षणे गता पाप सलालितो दिव्यदेहो बभूवः रासे तत्त्वं गतं तस्य प्राप्तो गन्धर्वता पुनः हेमरत्न समाकीर्णो रसेता कामदाय प्रभावतः।
सेल छैन अस्ति भएर आएन। होलसेल नमस्कार भने।
सतरे पठन शृणुता व्यापी वाजपेय फलं लभेत्। इति श्री भविष्य पुराण समाप्तम्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। बोलिए श्री कृष्णचन्द्र भगवान को, राधा सर्वेश्वर भगवान को, सिद्धिदाता गणेश को, दुर्गा भवानी को।
आज चैत्र शुक्ल एकादशीको दिन क्रेगीबर्न अभिभावक समाज नेपालद्वारा आयोजित
दुईटा दम्पति रहेछन्।
कार्यक्रम।
ललितले पनि अत्यन्तै आफ्नो श्रीमतीलाई अनि त्यो सराप दिएपछि उनी अब त्यस्तो भन्दा बित्तिकै अब अघि त किनभने सिद्धि हुन्थ्यो, अब सबै जरिएर आफ्नो उसमा हुँदाखेरि भन्दा बित्तिकै अर्कोलाई सराप लागि पनि हाल्थ्यो। अनि उनी राक्षस भए, तत्कालै राक्षस भएर जङ्गलमा भौतारिन थाले। विभिन्न किसिमका चरी गर्दै जाँदाखेरि अनि उनको श्रीमतीलाई साह्रै नै दुःख भयो, पीडा भयो। अब यो कसरी यसको मुक्ति होला भनेर उहाँ चिन्तित थिइन्। त्यस्तै क्रममा अब के हुन्छ भनेदेखि त्रिकालदर्शी सन्त मुनिहरू जहाँ योगीहरू बसेका हुन्छन् उनीहरूलाई लोभ लालच काम क्रोध लोभ मोह मदमात्सर्य केही पनि हुँदैन। उहाँहरू एकदम तपस्या गरेर बसिराख्नु भएको हुन्छ। त्यस्ता ऋषि मुनिहरूसँग गएर उनले सोधिन्, मलाई यस्तो यस्तो पर्यो, आपद विपद पर्यो भनेपछि ल तिमीले अब आउने चैत्र महिनामा पर्ने शुक्ल पक्षको कामदा एकादशीको व्रत गर, त्यसको व्रतका प्रभावले यो पाप नष्ट हुनेछ तिम्रा पतिको। अनि त्यसपछि तिमीहरू दम्पति सबै खुसी भएर बस्न पाउनेछौ भनेर शृङ्गी ऋषिले भन्नुभयो। म आजैदेखि सुरुवात गरेँ भनेर दशमीकै दिनदेखि गएर उहाँले एक छाक खाएर शुद्ध आहार भोजन गरेर अनि त्यसपछि अनि उहाँको दिव्य शरीर भयो। र भनौँ न अब यो व्रतहरूमा सबभन्दा ठुलो एकादशी नै भन्छ। अब जे सकिन्छ अब सके हामीले यसलाई व्रत बस्ने, अब नसके हामीलाई त विभिन्न किसिमका रोगहरूले जकडिएको छ। अहिले औषधि नखाएर सकिँदैन, भोकै पर्छ। यो नामले जस्तासुकै रोगहरू जस्तासुकै लागेको भए पनि यो नामले जरिया नाम यति महिमा छ। कलियुग नाम एक आधार।
हाम्रो धार्मिक प्रवचन भइराखेको बेलामा यो बुढो एक्लो चाहिँ यहाँ किन हो, के छ?
होइन, म सुनिरहेको छु नि त्यहाँबाट।
बेलपत्र है। मैले नेपालबाट कुरियर गरेर मगाएको।
एकदमै रसपान गरिरहेको छु।
विकर्षण त होइन नि?
शिवरात्रिमा अनि यो रामनवमीमा राम नाम लेखेर
एकदमै एकदमै ती बाणीहरू चाहिँ मेरो कानमा आइरहेको छ क्या, त्यो म रिल्याक्स भएर
शिवलिङ्गमा अर्पण गर्ने।
ल ल ल, त्यो भए त ठिक छ, सही।
यसपालिको कार्यक्रम म चाहिँ अस्ट्रेलिया करिब करिब पाँचौँ पटक भएको होला। त्यसमध्येमा सबैभन्दा रमाइलो, सबैभन्दा आत्मीय साथीहरू यहाँ यो मेलबर्नमा पाएँ। मलाई 3 महिनाको बसाइमा कुनै दिन पनि असजिलो, बोर हुने काम के अरे कुराहरू केही पनि हुन पाएन।
आनन्दले साथीभाइसँग भेटघाट भयो, रमाइलो कार्यक्रमहरू सम्पन्न भए। यिनै मायाको पोको लिएर, साथीहरूको मायाको पोको लिएर म अप्रिल 4 मा नेपालतर्फ जाँदैछु र पुनः फर्किने गरी र फेरि साथीहरूसँग पुनः भेट्ने गरी चाहन्छु।
फर्किने चाहिँ कहिले? अब फेरि कहिले आउनुहुन्छ?
धन्यवाद। अब मेरो आउने चाहिँ छिट्टै पनि हुनसक्छ, 1-2 महिनामा पनि फिर्ता आउने सक्ने सम्भावनाहरू छ। अनुकूल र परिस्थितिले के गर्छ त्यसै अनुसार।
मैले सबैले भन्ने गरेको छु, छिट्टै आउने साथीहरूले चाहिँ नि यो संस्थालाई उँभो पार्नलाई केही सामानहरू चाहिँ लिएर आउनु नछुटाउनु होला है।
धन्यवाद।
है, परिवारको लागि साथसाथै संस्थाको लागि पनि ल्याउनु होला है।
संस्थाको हस् हस् हस्, त्यो मैले सम्झिएकै छु।
ल हस्।
मेरो तर्फबाट हुने र यो संस्थालाई चाहिँ चाहिने सामानहरू दिगो बनाउनको लागि चाहिँ मैले गर्नुपर्ने सहयोग पूर्ण हुनेछ।
दिगो बनाउनु पर्यो, यो संस्थालाई दिगो बनाउनु पर्यो है त। ल ल हस्, धन्यवाद।
धन्यवाद।
मन्त्र हुन्छ ओम नमः शिवाय कर्केश्वराय नमः। यो क्यान्सरको मन्त्र, क्यान्सर निको पार्ने मन्त्र। ओम नमः शिवाय शाम्भवे कर्केश्वराय नमः भनेर 108 चोटि अगाडि जल राखेर फुकेर खाना दिने। तपाईँले विचार गरेर हेर्नुहोला, त्यसको स्टेप अगाडि बढ्दैन, सके सन्चै भएर जान्छ। यो हामीले प्रयोग गरेर हेरेका छौँ। र आउनुहोस्, भजन कीर्तन योग अभ्यास, अब तपाईँको चाहिँ आयुर्वेदिक औषधि यन्त्र
कति सम्झना, कति सम्झना
कति सम्झना के माया
मन्त्र तन्त्र के के
हो है,
भने त्यो चिज हो कि
सिक्न चाहनुहुन्छ त्यो मैले
त्यही त
जति माया हुन्छ त्यो माया भएपछि कैद भएर बस्छ
जानेको कुरो निःशुल्क सिकाउँछु। फेरि
हो,
कि माया।
आए भनौँ पैसा लिनु होला नि, के हजुरहरूलाई भ्यालु गर्न सिकाउनु पाए त्यही नै मलाई ठुलो कुरो हो।
हो सही हो। ये कौन है रे, ये कौन है रे, कहाँ से आए रे?
ल मैले अब यतिकैमा अब उहाँ हाम्रो सचिवज्यू अध्यक्षज्यूहरूलाई मैले यो माइक हस्तान्तरण गरेँ।
कहाँ से आएन, म मात्र आएको, म मात्र हिँडेर आएको, कहाँ आउनु?
जय श्रीमन्नारायण। अब एउटा भजन गाने छोडिहालौँ के, हरि हरि
ल हुन्छ हुन्छ हुन्छ, मैले भन्छु। ल ल म भन्छु।
एकादशी तुलसी तिलको दामलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
ए हो,
एकादशी तुलसी तिलको दाम हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दाम हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बलिए सियावर रामचन्द्रको, पवन सुत हनुमानको, राधा सर्वेश्वर भगवानको, आजको कामदा एकादशी महिमाको हर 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 महादेव शम्भो।
स्वागत तथा फेरि भेटौँला बिदाई कार्यक्रम गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हालै मात्र नेपालबाट आउनुभएका नारायण सिंह आइरेज्यू र पार्वती देवी आइरेज्यूलाई स्वागतको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु र समाजका अध्यक्ष एवं कोषाध्यक्षज्यूलाई उहाँहरूलाई टीका र खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको चाहिँ अस्ट्रेलियाको बसाइ सुखद रहोस्, हार्दिक स्वागत छ। हामी निरन्तर चाहिँ पार्कमा भेट हुनेछौँ, रमाइलो गर्नेछौँ।
खै ताली बजाएर स्वागत गरौँ न है।
हाम्रो माझबाट केही समयको लागि नेपाल जाँदै हुनुहुन्छ समाजका उपाध्यक्ष कृष्णबहादुर खड्काज्यू र म्याडम राममाया खड्का, उहाँहरूलाई फेरि भेटौँला कार्यक्रममा अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यात्रा सुखद रहोस्, छिट्टै फेरि हामी भेट हुनेछौँ। उहाँहरू छोटो समयको लागि काम विशेषले जाँदै हुनुहुन्छ, एक महिनाभित्र फर्किँदै हुनुहुन्छ, फेरि फर्किँदै हुनुहुन्छ।
उहाँलाई पनि फेरि भेटौँला कार्यक्रममा अगाडि आइदिनु हुन, टिका र खादा एवं मायाको चिन्ह ग्रहण गर्न अगाडि आइदिनु हुन अनुरोध गर्दछु र समाजका अध्यक्षज्यू, प्रमुख सल्लाहकारज्यू र कोषाध्यक्षज्यूलाई फेरि भेटौँला बिदाई गरिदिनु हुन।
माया
ल सबैजनाले ताली बजाऊ।
कोसेली भनेर
धन्यवाद।
माया।
अब अहिलेसम्मको आम्दानी खर्चको विवरणसहित आफ्नो मन्तव्य राखिदिनु हुन समाजका उपाध्यक्ष कृष्ण खड्काज्यूलाई म अनुरोध गर्दछु।
सचिवज्यू, यस समाजका आजका कार्यक्रमका अध्यक्षज्यू, सल्लाहकार संयोजकज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकार सम्पूर्ण सदस्यज्यूहरू र आत्मीय मेरा आजसम्म यस सङ्गम पार्कमा सधैँ भेट भइराख्नुहुने मेरा आत्मीय अभिभावकज्यूहरू मा हार्दिक नमस्कार। र यो हामी अभिभावकहरू आउने जाने क्रम भइ नै रहेको छ। आज म बिदा भएँ, भोलि अर्को बिदा हुन्छ अथवा अर्को साथी आउनुहुन्छ, फेरि चाहिँ उहाँ जानुहुन्छ। यो प्रक्रिया नै हो। त्यसै अन्तर्गत म पनि यही 20 गते एक वर्षलाई बस्ने आउने आएको भए तापनि विशेष कारणले चाहिँ म नेपाल फर्किनुपर्ने भयो र जाँदैछु। र यहाँहरूको माया रहँदा बस्दा यहाँहरूको माया, आत्मीय मायाहरू चाहिँ साह्रै राम्रो लाग्यो र आत्मीयता सबैबाट पाएँ र त्यही सँगले बोल्दै र यो बसाइको क्रममा, बोलीको क्रममा बस्दाखेरिमा कुनै साथीहरूबाट मबाट केही कुरा कमी कमजोरी भए त्यसलाई चाहिँ क्षमा प्रार्थी माग्दै र यहाँहरूले दिएका मायाहरूलाई पोको पार्दै यही 20 गते जाँदैछु। र मेरो अवधिसम्म आजसम्म भएको खर्चको विवरण पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। र अहिलेसम्म बचत भएको रकम 1562 92 भएको थियो। त्यसमा हामीले अस्ति यो उसमा चाहिँ खर्च भयो यो के अरे यो सेलरोटी खाँदाखेरिमा चैत दसैँमा खर्चमा चाहिँ $135, $100 रोटी हाल्ने सामानहरू खरिद गर्दा र ग्यासको $135 र $1642 बचत थियो हामीसँग र 135 गर्दा $1507 बचत थियो। त्यसमध्ये आज $59 खर्च भयो, $59 खर्च भएको छ। र त्यसै गरी आम्दानी भएको छ $50, $50 लक्ष्मी भट्टराईज्यूबाट $20, नारायण सिंह अब ऐरी र पार्वती ऐरीज्यूबाट $30 आम्दानी भएको छ, $50को आम्दानी भएको छ र 1507 र $50 गरेर $1557 हालसम्म यो बचत भएको रकम छ। यो बचत भएको रकम र यो रेकर्ड, यो बुक म अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। र अन्त्यमा सबै साथीहरूलाई पुनः नमस्कार गर्दै र फेरि अझै मेरो 4-5 दिन बसाइ छ, 4-5 दिन बसाइमा फेरि पनि भेटौँला। धन्यवाद।
नमस्कार, नमस्कार।
धन्यवाद।
ए नजानु न चेली, नजानु न त, त्यसो हो भने।
भर्खरै स्वागत हुनुभएका नारायण सिंह ऐरीज्यूलाई आफ्नो स्वागत मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध।
धन्यवाद सर। क्रेगिलबर्न नेपाली अभिभावक समाजका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण यो मेलबर्नमा पाल्नुहुने आदरणीय अभिभावकज्यूहरूलाई सर्वप्रथम हामीहरूलाई यहाँ स्वागत गर्नुभएकोमा हार्दिक अभिनन्दन साथ नमस्कार गर्दछु। नेपाली नेपाली बिचको एकता कायम रहोस् र अस्ट्रेलियामा यो मेलबर्नमा बस्ने सम्पूर्ण अभिभावकहरू ज्यूबिच एकता रहिरहोस् र यो कार्यक्रम आगामी दिनसम्म पनि चलिरहोस्। यसबाट भाइचारा, विश्वबन्धुत्वको भावना कायम हुँदै जाओस् र हाम्रा कुनै पनि समस्याहरूलाई समाधान गर्नको लागि यो समाज सधैँ प्रयत्नशील रहनेछ भन्ने शुभकामना दिँदै यहाँ सम्पूर्ण र विदाई भएर जानुहुने उपाध्यक्षज्यूलाई र अर्का हाम्रो आदरणीय अभिभावकज्यू हुनुहुन्छ, उहाँहरूलाई सफल यात्राको शुभकामना दिँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। मन्तव्यसहित कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन समाजका अध्यक्ष टीकाराम ढुङ्गानाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। म पनि यो औपचारिक कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो कार्यक्रम सफल बनाइदिइरहन यहाँहरूको योगदान धेरै नै अविस्मरणीय हुनेछ। आजको हाम्रो सम्पूर्ण समितिले गरेको निर्णयहरू हजुरहरूलाई सुनाउन चाहन्छु। यस क्रेगिबर्न नेपाली अभिभावक समाजको आजबाट रिक्त उपाध्यक्ष पदमा यस संस्थाका सचिव श्री कपिलमणि ज्ञवालीज्यूलाई चयन गर्ने निर्णय गरियो। ताली बजाइदिनु। त्यस्तै रिक्त हुने पद सचिवमा यस संस्थाका सदस्य श्रीमती शोभा भट्टलाई चयन गर्ने सर्वसम्मतिले निर्णय गरियो। अब रिक्त भएको सदस्य पदमा यस संस्थाका सदस्य श्री ऋषिराम सापकोटाज्यूलाई चयन गर्ने निर्णय गरियो। 2 नम्बर, यस गत चैते दशैंमा सेलरोटी बनाउन सामान खरिद गर्न सहयोग गर्नुहुने साथीहरूलाई धन्यवाद दिइन्छ। सेलरोटी पकाउन स्थान दिने श्रीमती गङ्गा शर्मालाई विशेष धन्यवाद दिने निर्णय गरियो। सुकाउने अचार बनाई यस संस्थालाई डोनेसन गर्नुहुने सचिवज्यू कपिलमणि ज्ञवालीजीलाई धन्यवाद गर्ने निर्णय गरियो।
त्यत्रो पद दिँदा पनि अझै पुगेन।
के भन्नु खोजेको के बाँकी थियो भन्नु खोजेको?
ठिक छ, ठिक छ।
के यो अबिर सबिर लाउने छ?
मेरो मोबाइल।
अब हामी बिदाई हुने साथीहरूसँग फोटो सेसन गर्छौँ र एकातिर हामी चियापान कार्यक्रम गर्छौँ र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रम कस्तो लागिरहेछ हाम्रो?
एकदम राम्रो, रमाइलो।
नेपाल नफर्कु जस्तो भइरहेको छैन?
नेपालमा त यहीँ बसौँ जस्तो लाग्छ। जान त जानियो नि यहाँ।
है, छोराछोरीसँग पनि बस्न पाउने है।
छोराछोरी नाति नातिनासित बस्न पाइने।
तपाईँले पनि त्यस्तै हो?
हजुर, एकदम
हो। रमाइलो, जे होस्, साथीभाइ भेट, नयाँ नयाँ साथीभाइहरू।
एकदम रमाइलो लागिरहेछ।
नयाँ नयाँ साथीभाइ रमाइलो लागिरहेछ।
हजुर, रमाइलो।
ल।
अब त्यो बाहेक अर्को लाउनु पर्यो
अर्को लाउनु पर्यो, अर्को।
ए बुढो, सुगर फ्री खोज्या हो कि क्या हो?
Sugar free?
Sugar free, yes.
Sugar free coffee, चिया, ढ्यान्ट्याङ। ल, यो हो नि कुरो। चिया तितो कि साथीहरू मिठो?
मिठो, चिनी राखेको।
साथीहरू मिठो कि चिया मिठो?
साथीहरू मिठो।
खोइ कुरो बुझ्या, खोइ कुरो बुझ्या।
साथीहरू।
साथीहरू मिठो नि, होइन र? त्यसो हो भने अत्तरिका। त्यही त।